हेलो एभ्रीबडीहरू, good morning and welcome to my vlog होइन। आज चाहिँ लास्टै नै अति अति गर्न पनि भएको छैन, ज्यान दुखेर यस्तो भएको छ, यस्तो भएको छ होइन। आज चाहिँ भ्यालेन्टाइन डे भन्छ सबैजनाले होइन। भ्यालेन्टाइन डे भनेर त्यस्तै हो, जिन्दगीमा भाडमै गया। अब चाहिँ टक्क लगाएर काम हान्नुपर्ने हुन्छ। भ्यालेन्टाइन डेको दिन अरूलाई खिलाएर अरूले भ्यालेन्टाइन डे मनाउने चाहिँ अलिकति एनर्जी बुस्ट गराउनु पर्ने हुन्छ। हामी काम गर्ने मान्छेहरूले चाहिँ, पर्सनली होटेल लाइनमा गर्ने मान्छेहरूले चाहिँ अलिकति धेरै धेरै मिठो मिठो खान दिएर चाहिँ अलिकति एनर्जी बढाइदिनु पर्ने हुन्छ भ्यालेन्टाइन डेको दिन मान्छेहरूलाई। त्यही हो। अब चाहिँ टोपी लाउनु चाहिँ याद चाहिँ एप्रोन खोइ त, where is my apron? Oh, हिँडेछ। त्यही हो, एकछिनपछि भेट्न चाहन्छु। अरू भनेको त्यस्तै हो। यो लुगालाई चाहिँ स्टोरतिर हाल्नुपर्ने हुन्छ। अब टक्क लाएर आज चाहिँ 9-12 जति भइसक्यो। अनि आज बफ मोमो पनि थोरै थोरै बनाउनु पर्ने छ। Look at this, त्यहाँनिर छ मेरो बफ किमा। टक्क लाएर म यहाँ छु। अनि त्यसपछि जस्तै मोमो बनाइसक्यो 2-3 दिन चाहिँ। त्यही हो, अब अलिअलि काम हान्नुपर्ने हुन्छ। चट्ट लाएर अब चाहिँ कोरिएन्डर चप हान्नुपर्ने हुन्छ। कोरिएन्डर र स्प्रिङ ओनियन चट्ट लाएर धोएर आइसक्यो। मेरो आजको मिजाको प्लाजाको चाहिँ दुई तिनवटा भाँडा खाली छ। अनि हामीले चट्ट लाएर किमा नुडल्सको लागि चाहिँ पानी तात्दैछ, आगो पनि बल्दैछ एभ्रीबडीहरू। त्यही हो। Look at this, यो चाहिँ खत्रै मैले जो चाहिँ सेटिङ मिलाइ चाहिँ सब सकेको रहेछ होइन। यसमा हट सस भरेँ, यसमा चिल्ली ओइल भरेँ, यसमा मोमो अचार अलिअलि भरिदिएँ। यो चाहिँ हाम्रो साइड सलाद हो, जिजी पेस्ट, टक्क बटर लाएर यो सब garlic chop, coriander chop, spring onion chop सब हानिदिइसक्यो होइन। टक्क लगाएर यसलाई फ्रिजमा, फेरि फ्रिजमा हालिदिनु पर्ने हुन्छ। अनि फेरि हामी स्पेसल स्पेसल मिल्टी बन्दैछ। टक्क लाएर फेरि हामीले look at this, किमा नुडल्स पनि रेडी भइसक्यो। अब भने चाहिँ अब एकछिनपछि मोमो बनाउनु पर्ने हुन्छ। ढाड दुखेर खासै बोल्न त सकेन, तर म बोलिरहेको छु। अब चाहिँ मोमोसोमो बनाउनु पर्ने हुन्छ। अरू अरू काम के के छ हेरिदिनु पर्ने हुन्छ। गार्लिक सार्लिक जस्तै छिल्नु पर्ने हुन्छ। मैले बिहान बिहान आउनु बित्तिकै चाहिँ सुरुमा चाहिँ हो मिजा कटिङहरू चाहिँ सकाइदिनु पर्ने हुन्छ, किनभने अर्डर आयो भने झ्याउ हुन्छ। नभयो भने चाहिँ मेन भनेको चाहिँ ब्याक सपोर्ट भन्ने चाहिँ यही नै हो नि त। किचनको लागि चाहिँ मेन हेल्पफुल भन्ने चाहिँ मिजा रेडी भयो भने चाहिँ अर्डर आउनु जान्छ। यो भइसक्यो, अब चाहिँ अरू अरू काम गर्नुपर्ने हुन्छ। त्यही हो। फाइनली मैले चाहिँ मोमो पनि बनाएर सकेँ एभ्रीबडीहरू। यति बन्यो होइन, हिजो यति बनायो भने चाहिँ सकिँदैन, तर मैले बिहान बिहान यति बनाइदिएँ। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। मेरो चाहिँ वाइल्ड नै काम छ। Look at this, कति line, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 भने चाहिँ 14 कति हो कति म गर्न सक्दिनँ, यो हिसाब म्याथमा अलिकति कमजोर छु। अनि टक्क लाएर कफी पनि खाँदैछु। Look at this. हाम्रो मोमो स्टोर चाहिँ यहाँ हुन्छ। हिजो चाहिँ यत्रो यो चाहिँ ठुलो वाइल्ड नै ठुलो छ, उहाँ परसम्म चाहिँ ट्रे चाहिँ ठुलो छ होइन। टक्क लाएर हामी फेरि अब यसलाई यसरी टक्क यसरी राखिदिनु पर्ने हुन्छ। अनि चिज र यो मोजरेला र यो एग चाहिँ अलिकति निकालेर लानुपर्ने हुन्छ। हाम्रो सामानहरू यसरी यहाँ स्टोर हुन्छ यसरी होइन। टक्क लाएर यस्तो यस्तो स्टोर हुन्छ। यो चाहिँ हाम्रो स्टोर गर्ने फ्रिज हो होइन। टक्क लाएर हामी हुन्छ फेरि meat item, fish item, prawn item भनौँ न, सबै बेकन सेकनदेखि लिएर विन्स विन्स वाइल्ड नै यहाँ हुन्छ। त्यही हो, हाम्रो स्टोर गर्ने फ्रिजहरू चाहिँ यहाँ छ है त। Look at this एभ्रीबडीहरू, यो चाहिँ पोखराको फेवाताल हो होइन। हामी चाहिँ त लेक साइडमा बसिरहेछौँ, सानो मिनी पोखरा।